आज हाम्रो पहिलो दिन नेपाल सरकारको प्रतिनिधिहरू र हामी आधिकारिक ट्रेड युनियनको प्रतिनिधिहरूको बीचमा सौहार्दपूर्ण ढङ्गले छलफल भएको छ विषयवस्तुहरूको सन्दर्भमा। अब बाहिर एउटा खालको आशंका थियो। अस्ति हामीलाई पत्रचार गर्दाखेरि सङ्घीय निजामती सेवा ऐन लगायत का विषय भनेर आइरहेको थियो, बाहिर आशंका थियो सङ्घीय निजामतीमा मात्रै रहेछ, यो अहिले समायोजन अध्यादेशका विषयमा केही पनि रहेछ भन्ने खालको कुरा पनि भएको थियो। त्यो अन्यलता आजबाट चिरिएको छ। हामीले सङ्घीय निजामती सेवा ऐनको सन्दर्भमा पनि र अहिलेको कर्मचारी समायोजन अध्यादेशका सन्दर्भमा पनि हाम्रो व्यापक रूपमा छलफल यो 2-2.5 घन्टा हाम्रो भयो। अब यसले चाहिँ खास गरी हामीले उठाइराखेको विषयवस्तु भनेको कर्मचारीहरूको पहिचानको विषय पहिलो रह्यो। दोस्रो हाम्रो श्रेणीगत या तहगत प्रणाली लागू गर्दा तिनैवटा तहमा कि श्रेणीगत गरौँ कि तहगत गरौँ, यो विषयमा पनि हाम्रो छलफल भएको छ। तर निष्कर्षलाई हामीले संविधानका विषयवस्तुहरू पनि हेर्नुपर्ने, अन्य कानुनहरूका विषयवस्तुहरू पनि हेर्नुपर्ने स्थिति रहेको छ। त्यसै गरी सङ्घीय निजामती सेवा ऐनमा कर्मचारी समायोजन अध्यादेशमा देखिएका अन्यलता र जटिलताहरूका विषयमा पनि त्यसलाई फुकाउँदै त्यहाँ लगेर समावेश गरेर मात्रै त्यो कानुन चाहिँ त्यहाँभन्दा तलका जो स्थानीय र प्रदेश तहमा पनि बन्छन्, सङ्घको कानुनले त्यसलाई निर्देशित गर्ने भएको हुनाले पहिला हामीले सङ्घीय निजामती सेवा ऐनमा यसको विषयलाई क्लियर गरिदिने, त्यस पछाडि तलका ऐनहरू बन्दाखेरि त्यसैको निर्देशन अनुसार गर्ने भएको हुनाले हामीले यसको पेरिफेरीमै रहेर सबै विषयवस्तुहरू व्यापक रूपमा छलफल गऱ्यौँ र आज हामीले तिनवटा निर्णयहरू गऱ्यौँ। कर्मचारी समायोजन अध्यादेशमा देखिएका जटिलता र अन्यलताका विषयमा व्यापक रूपमा छलफल गऱ्यौँ र त्यसबाट औँल्याइएका कमजोरीहरूको विषयमा अगाडि बढ्ने एउटा कुराकानीको निर्णय हामीले गऱ्यौँ। दोस्रो, सङ्घीय निजामती सेवा ऐनमा अब त्यसको सेवा शर्त र वृद्धि विकासका सन्दर्भमा के व्यवस्थापन गर्न सकिन्छ त्यसमा पनि हामीले व्यापक छलफल गरेका छौँ र त्यसलाई एउटा टुङ्गोमा पुर्याउन, त्यो निकास उन्मुख गराउनलाई हाम्रो छलफललाई फेरि निरन्तरता दिने कुराकानी सँगसँगै भएको छ। र अब हामीले हाम्रो विषयवस्तुहरू आधिकारिक ट्रेडको तर्फबाट अहिले उठिरहेका इस्युजहरूमा हामी राख्यौँ र यसको सन्दर्भमा मन्त्रालयको तर्फबाट प्रतिनिधित्वको रूपमा रहनुभएको सचिवज्यू, सहसचिवज्यूहरू र विभिन्न मन्त्रालय, अर्थ, कानुन मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रतिनिधि सहितको मण्डलमा हामीले यो विषयवस्तु राखेर अर्को बैठक चाहिँ उहाँहरूलाई केही समय चाहिने भयो। आज छलफल भएका विषयवस्तुहरू अब कुनै उहाँहरूले पनि सोध्नुपर्ने ठाउँहरू होलान्, कुनै भन्नुपर्ने ठाउँहरूमा होलान्, त्यहाँ गएर यसको निकास निकालेर आउने गरी पर्सि 17 गते 1 बजेलाई पुनः अर्को बैठक गर्ने गरी आजको बैठक सम्पन्न।
अब आन्दोलन हुन्न तपाईँहरू? यहाँ आन्दोलन भइरहेको हुन्छ कि हुन्न?
हामी यो वार्ताको क्रममा आइरहेको हुनाले हामीले हाम्रो ढङ्गले साथीहरूलाई पनि त्यो कुराकानी गरेका छौँ। कहिलेकाहीँ मान्छेहरूमा अलिकति बढी एउटा स्वभावका कारणले एउटा आक्रोशित हुने कुराहरू र सरकारले गरिराख्नुपर्ने क्रियाकलापहरूको सन्दर्भमा विगतको लिग्यासी नदोहोरियोस् भन्ने सन्दर्भमा सजगता अपनाइएको हो। साथीहरूले अब त्यो खालको गतिविधिहरूलाई अलि न्यूनीकरण गर्दै जानुहुन्छ, किनभने वार्ताको एउटा प्रसङ्ग त सुरुवात भयो नि र आधिकारिक ट्रेड युनियनलाई संस्थागत ढङ्गले पहिचान गर्ने काम पनि त भयो आजको हाम्रो यो कार्यले।
अब अन्त्यमा
त्यसो भएको हुनाले अहिले नै हामी एकदमै असजग भइकन अचेतन जस्तो भएर अरू खालको क्रियाकलापहरूलाई अहिले हामीले रोक्दै राम्रो हुन्छ भन्ने हाम्रो निष्कर्ष छ।
अन्त्यमा अब चाहिँ सङ्घीय निजामती जुन ऐन बन्दैछ त्यसले चाहिँ अब तपाईँहरूका सबै मागहरू सम्बोधन गर्छ हुन्छ भन्नेमा सरकारको प्रतिबद्धता पनि आयो, तपाईँहरू पनि त्यसमा आश्वस्त हुनुभएको हो?
अब अहिलेसम्मको हाम्रो छलफलले यो विषयवस्तुहरूलाई हामीले अगाडि सारेका छौँ। अब यसको सन्दर्भमा चाहिँ अब पर्सिको हाम्रो सायद अब त्यो बैठक चाहिँ निष्कर्षमा पुग्ने सम्भावना छ। त्यो दिनका दिन करिब करिब यसको टुङ्गो लाग्छ र हामीले राखेका विषयवस्तुहरू कति चाहिँ अब संसदमा गएर छलफल पनि गर्नुपर्ने हुनसक्छ, किनभने सङ्घीय निजामती सेवा ऐन त बनेको छैन। त्यो बन्नका लागि त संसदमै गएर त्यो विषयवस्तु चाहिँ राखिनुपर्छ र त्यहाँ पनि व्यापक रूपमा छलफल हुन्छ। अब हामीले उठाइराखेका विषयवस्तुहरू ठिक छन्, कर्मचारी मैत्री छन्, देश मैत्री छ, सेवाग्राही मैत्री हुनुपर्छ र सरकारलाई काम गर्नको लागि वातावरण भोलिका लागि सहज बनाउने नै हाम्रो प्रयास र प्रयत्न हुनेछ।